नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यहाँहरू सबैको आजको दिन मङ्गलमय रहोस्। आज मिति 2076 साल असोज 2 गते बिहिबार, तदनुसार सेप्टेम्बर 19 तारिक सन् 2019, नेपाल सम्बत 1139 यहाँलागा सूर्य दक्षिणायन शरद ऋतु परिधावी नाम संवत्सर आश्विन कृष्ण पक्षको आज पञ्चमी तिथि। मेष राशिमा चन्द्रमा आज पञ्चमी श्राद्ध रहन गएको छ। आज सोह्र श्राद्ध अन्तर्गत आज पार्वण श्राद्धको पञ्चमी श्राद्ध आज रहन गएको छ। आज पञ्चमी तिथि रहन गएको छ। 3:50 सम्म पञ्चमी तिथि रहनेछ र यो पञ्चमी तिथि अपराह्नमा रहेको हुनाले आज पञ्चमी श्राद्ध पर्न गएको छ। अपराह्न 2 बजे उपरान्त यो पञ्चमी तिथि रहेको हुनाले आजको दिनलाई पञ्चमी तिथिको श्राद्ध रहन गएको छ। यो पार्वण श्राद्धमा जहिले पनि श्राद्ध गर्दा अनुकूल मिल्छ भनेदेखि यहाँको घरमा कुनै अप्ठ्यारो छैन अथवा श्राद्ध गराउने गुरु अनुकूल हुनुहुन्छ भने दिउँसो गराउनु अति फलदायी मानिएको छ। बिहानमा नान्दीमुख श्राद्ध, अभ्युदय श्राद्ध, दिउँसोमा एकोत्तिष्ठ श्राद्ध र बेलुका पख चाहिँ यो पार्वण श्राद्धको विशेष महत्त्व रहन गएको छ। र आजको लागि विशेष नयाँ काम गर्नको लागि भने त्यति राम्रो उपयुक्त आज मानिँदैन, किनकि यो औँसी यो पितृपक्ष रहेको छ। पितृपक्षमा नयाँ काम नगर्नु भनिएको छ। र पनि यदि पितृपक्षमा पनि तपाईँले कुनै नयाँ काम गर्ने सोच बनाउनु भयो, सानो काम अथवा कुनै काम छ भने आजको लागि उपयुक्त शुभ समय बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय अति उत्तम शुभ समय हो बिहानको। आज अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय आज राहुकाल रहनेछ। आजको दिन भगवानलाई कुनै नैवेद्य चढाउने तपाईँको सोच छ भने आज बतासा अर्थात् बतासा चढाउनुहोस् अथवा मिठाईबाट चिनीबाट बनेका चिजहरू, मिठो चिजहरू अर्पण गर्नु यहाँलाई राम्रो हुन्छ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले दही खाएर काम गर्नुहोला। दही खाएर काम गर्नुभयो भने कार्य सिद्धि हुन्छ र आजको दिनलाई अति उत्तम मानिएको छ। दही खानको लागि धेरै राम्रो दिन मानिएको छ। आज पितृहरूलाई नैवेद्यमा पनि दही चढाउने विशेष महत्त्व मानिएको छ। दहीको विशेष महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि विभिन्न रूपमा चन्द्रमा आजको दिनमा अनुकूल भएको हुनाले, चन्द्रमाको स्थिति राम्रो भएको हुनाले, आज चन्द्रमा रातै भएको हुनाले आजको दिनमा विशेष कुनै रातो चिजहरू दान गर्नु यहाँको लागि राम्रो हुनेछ आजको लागि। अब आज प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि ग्रह गोचरहरू राम्रै देखिएका छन्। सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुने योग देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, सोचे आँटेका कामहरू बन्दै जाने, भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आफ्नै मेहनत परिश्रमले आफ्नो लक्ष्य प्राप्त हुनेछ। राम्रा राम्रा कामहरू बन्नेछन् र भाग्यले साथ दिने समग्र दिन यहाँको लागि फलदायी हुनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता गणेश। वृष राशि। समय यहाँको लागि आजका ग्रह गोचर त्यति अनुकूल देखिएका छैनन्। आज दिउँसोसम्मको समय त्यति राम्रो होइन, तर दिउँसो 1 बजेबाट उठ्दा भने तपाईँले केही राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ र बिहान अप्ठ्यारो दिउँसोको समय अत्यन्त राम्रो फलदायी देखिएको छ। कुनै पनि काम गर्दा आज दिउँसो बेलुका पख तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्ने ग्रहले देखाएको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ गुलाबी, शुभ देवता शिवजी। मिथुन राशि। आजको ग्रह गोचर यहाँको लागि ग्रह स्थितिहरू त्यति अनुकूल मानिएको छैन। दैनिक काम कारोबार गर्दा कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नु पर्ला। निकै मेहनत परिश्रमपछि मात्रै तपाईँलाई सफलता प्राप्त हुनेछ।
संयमित भएर काम गर्नुहोला। कसैको लगे लैलैमा नलाग्नुहोस्। मेहनत र परिश्रममा मात्रै तपाईँको आजको दिन राम्रो हुने यहाँको ग्रह स्थिति देखिरहेको छ। आज मन दोधार भइरहला। सोचे आँटेका कामहरू केही विलम्बले बन्ने देखिए तापनि संयमित हुनुभयो भने राम्रै हुनेछ। आजको दिन तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ देवता श्री विष्णु। कर्कट राशि। समय आजका ग्रह स्थितिहरू यहाँको लागि अनुकूल समय देखिएको छ। आजको दिन आफूले गरेको परिश्रमभन्दा पनि राम्रो परिणाम हात पर्ला। कामको दायित्व थपिएर आउला। मान सम्मान पद प्रतिष्ठा बढ्ने देखिन्छ। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुँदै जाने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलतामूलक शुभ दिन यहाँको ग्रह गोचरले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ पहेँलो, शुभ देवता भगवान नारायण। सिंह राशि। समय आजको दिन यहाँको लागि मङ्गलमय दिन देखिएको छ। आजको दिन यहाँको लागि दिउँसो 1 बजेसम्मको समयले तपाईँलाई पूर्ण साथ दिनेछ। 1 बजेपछि भने तपाईँको लागि त्यति अनुकूल समय देखिन्न। काम गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नला, धैर्य भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिनमा मनमा दोधारपन भए तापनि लगनशील भएर गरेका कामले मात्रै साथ दिने यहाँको ग्रह गोचरले देखाइरहेको छ। दैनिक काम कारोबारमा विशेष ध्यान दिनुपर्ने ग्रह स्थिति देखिएको छ। आजको दिन सब तपाईँको लागि शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवान शिवजी। कन्या राशि। समय यहाँको लागि आजको दिन ग्रह गोचरहरू त्यति भरपर्दो देखिएका छैनन्। आजको दिन काममा अलिकति ढलपल ढलपल होला भनेका सोचेका काम बेलामा नहुँदाखेरि मन चञ्चल हुन सक्छ। दैनिक काम कारोबारबाट विशेष लाभ त्यति देखिएको छैन। खर्चिलो र झन्झटिलो दिन देखिएको हुनाले विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको ग्रह स्थितिले देखाएको छ। यहाँको लागि शुभ रङ रहन गएको छ आजको लागि पहेँलो, शुभ देवता बृहस्पति। तुला राशि। समय यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन समाजमा मान सम्मान पद प्रतिष्ठा बढेर आउला। सामाजिक कामबाट प्रशंसित भइएला। दैनिक काम कारोबारहरू पनि फस्टाएर जानेछन्। भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलतामूलक शुभ समयले देखाइरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको आज रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि पनि महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा मान सम्मान पद प्रतिष्ठा बढेर आउला। आज सोचे जस्तै सफलता प्राप्त हुने ग्रहले देखाइरहेको छ। आजको दिनमा यहाँको लागि निकै राम्रा राम्रा कामहरू बन्ने, भौतिक सुख सुविधाहरूमा वृद्धि भएर आउला। दैनिक काम कारोबार फस्टाएर जाने, समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि रहेको छ आज रातो, शुभ देवता सरस्वती। धनु राशि। समय आजका ग्रह स्थितिहरू यहाँको लागि आज राम्रै देखिएको छ, तर दिउँसोसम्मको समयमा त्यति राम्रो योग देखिएको छैन भने बेलुका भने तपाईँले केही न केही राम्रो प्रगति उन्नति गर्नुपर्ने देखिन्छ। आजको दिनमा कसै कसैलाई राम्रो होला, कसैलाई हानि होला, कतै लाभ कतै हानि, यस्तै यस्तै भएर समय व्यतीत हुने ग्रह गोचरले देखाइरहेको छ। तपाईँको लागि शुभ रङ आज पहेँलो रहेको छ भने शुभ देवता श्रीकृष्ण। मकर राशि। समय महत्त्वपूर्ण देखिएको छ, तर पनि कुनै कुनै काममा आजको दिन त्यति भने जस्तो नहुन पनि सक्छ। आजको दिन निकै राम्रो काम गर्दा गर्दै पनि मन खिन्न हुन सक्ने खर्चिलो दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ। आम्दानीभन्दा आजको दिन केही खर्च अधिक मात्रामा हुन सक्ने सङ्केत देखिएको छ। काम गर्दा संयमित भएर विचार पुर्याएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको लागि शुभ रङ आजको लागि हरियो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि। समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आकस्मिक रूपमा कतैबाट धन लाभ हुने अवसर पनि जुटिरहेको छ। धन लाभ मान लाभको योग पनि छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको शुभ सङ्केत ग्रहले देखाएको छ। आजको दिन यहाँको लागि शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवती लक्ष्मी। मीन राशि।
समय आजको दिन यहाँको लागि ग्रह गोचर राम्रा देखिएका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउलान्। आटे ताकेका कामहरू पुरा हुने भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रहले देखाइरहेको छ। चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढेर आउने, भाग्यले पूर्ण साथ दिने शुभ सङ्केत ग्रहले देखाइरहेको छ। आजको दिन यहाँको लागि अझै राम्रो फल प्राप्तिको लागि पनि शुभ रङ तपाईँको लागि रहन गएको छ पहेँलो, शुभ देवता भगवती लक्ष्मी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अब जीवनमा जानिराख्नुपर्ने विभिन्न जानकारीमूलक ज्योतिष टिप्स सम्बन्धी जानकारी यहाँलाई मैले लिएर आएको छु। विभिन्न रूपमा यहाँको लागि जीवनमा कहिले कहिले कुनै कुनै काम गर्दा यो काम गर्दा नि हुन्न, अर्को काम गर्दा पनि हुँदैन, अर्को काम गर्दा पनि हुँदैन, जीवन सङ्घर्षमय भइरहेको छ, कसै गर्दा पनि कुनै काम बन्दैन बन्दैन, यस्तो भइरहेको छ भने तपाईँ निराश नहुनुहोस्। कहिले कहिले जति ठक्कर लाग्यो त्यति राम्रो सफलता पनि प्राप्ति हुन्छ, किनकि ठक्कर नलागिकन माथि उठ्न त्यति सजिलो हुँदैन, ठक्कर लाग्यो भने माथि उठ्न सजिलो हुन्छ। यस्तो स्थिति भइरहेको छ भने तपाईँ बिहान 4 बजे उठ्नुहोला। बिहान 4 बजे उठ्नुहोस् र निलो रङको एउटा धागो लिएर जानुहोस्। जहाँ धागो लिएर तपाईँ बाहिर जानुहोस्, बाहिर जाँदाखेरि तपाईँको ढोकाबाट बाहिर तेस्रो पिल्लरमा तपाईँले त्यो निलो त्यो धागो बाँधिदिनुहोस्। तपाईँले आफ्नो कामना सोच्दै 11 रातिको बिहान पखको 4 बजे तपाईँले त्यो निलो धागो बाँधिदिनुहोस्। हे भगवान मेरो यो काम बनोस्, हे भगवान मेरो यो काम बनोस् भन्दै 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 त्यो धागो 5 पटक, 7 पटक, 11 पटक त बेरिदिनु होला एउटा खम्बामा। त्यो घरबाट बाहिरको तेस्रो खम्बामा बेर्नु होला। बिहान 4 पटक 4 बजे सम्झिनुहोस्, तपाईँको रोकिएका अड्केका बल्झिएका कामहरू सफल हुन्छन्, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। अथवा तपाईँलाई कुनै काम नबनेर तपाईँ वाक्क लागिरहनु भएको छ, दिक्क लागिरहेको छ, कसै गर्दा पनि काम भइरहेको छैन भने तपाईँले एउटा मन्त्र पनि स्मरण गर्न सक्नुहुनेछ। यो कलियुगमा अत्यन्त फलदायी मन्त्र हो। यो मन्त्रको स्मरण गरेर तपाईँले काम गर्नुभयो भने पनि तपाईँलाई कार्य सिद्धि हुन्छ। मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र भगवती दुर्गाको मन्त्र हो, बीज मन्त्र हो। यो मन्त्र स्मरण गर्नुभयो भने तपाईँको कार्य अवश्य सिद्धि हुन्छ। तर स्मरण गर्नुहोला, राम्रो मनैदेखि स्मरण गर्नु, तपाईँको कार्य सिद्धि हुन्छ। मुखबाट गर्नुभयो भने तपाईँको त्यति भन्न सकिँदैन, तपाईँले गलाबाट गर्नुभयो भने त्यति राम्रो होइन, तर हृदयदेखि तपाईँले स्मरण गर्नु अति राम्रो मानिएको छ। छिटो फल प्राप्ति हुन्छ। भगवान किनकि हृदयमा आएर वास गर्नुभएको हुन्छ। सदा वसन्तम हृदयारविन्दे, भगवान जहिले पनि हृदयमा आएर बस्नुहुन्छ। त्यस हुनाले हृदयदेखि नै भगवानलाई स्मरण गर्नुहोला। त्यसरी काम गर्नुभयो भने तपाईँको कार्य अवश्य नै सफल हुन्छ, सिद्धि प्राप्ति हुन्छ। बिहान निलो धागो घर बाहिरको तेस्रो खम्बा कुनै कतै पाइयो भने त्यसमा बेरिदिनु होला, आफ्नो नाम स्मरण गर्दै मेरो कार्य बन्नुहोस् भन्दै 4 बजे गरियो भने 4 बजे देवताहरूले वास गरिरहेका हुन्छन्, आइरहेका हुन्छन् घर घरै। त्यस हुनाले बिहान पक्कको समयलाई अति महत्त्वपूर्ण समय मानिएको छ। बिहानको समय गरिएका पाठ पूजा जप ध्यान सन्ध्याहरूको विशेष फल बताइएको छ। प्रातःकाललाई सत्ययुग मानिएको छ। यो सत्ययुग भनेको हुनाले बिहान समयलाई मानिन्छ। बिहानको समयमा गरेका कुनै पनि कर्महरू मिथ्या हुँदैनन्, कामहरू सिद्धि हुन्छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। श्राद्धको दिनमा कहिले पनि स्त्री सहवास गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन शुभ रहोस्, सदैव पितृको आशीर्वाद बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।